दर्शकवृन्द नमस्कार। हामी भैरहवाबाट अहिले बहुत यो नेटवर्कको प्रब्लम पनि छ भैरहवामा। अहिले यहाँको जेएनजीको आन्दोलनको प्रभाव भैरहवामा कस्तो छ भन्ने कुरा हामी देखाइरहेका छौँ। अहिले विशेष त हामी भैरहवामा केन्द्रित छ। भैरहवामा के कस्तो, कहाँ कस्तो अवस्थामा छ भैरहवा भनेर हामी लाइभ कास्ट गर्दैछौँ। हामीसँग बनिराख्नु होला। अहिले हामी गल्ला मण्डी हुँदै सहरका गली घुचरदेखि हरेक तक्ताको छायाङ्कन गर्ने क्रममै छौँ। अहिले हामी गल्ला मण्डीको दृश्य देखाउँदैछौँ। अहिले विशेष हामी मिलन चोकतर्फ लाग्दैछौँ। अहिले हामी विशेष भैरहवा गल्ला मण्डीको दृश्यहरू देखाउँदैछौँ। यहाँ आन्दोलनको प्रभाव र गतिविधि के कस्तो भैरहवामा छ भन्ने कुरा हामी जानकारी टकराउँदैछौँ। अहिले विशेष भैरहवामा बजार ठप्प अवस्थामा छ। विशेष आज्ञा पनि लागेको छ यस, तर यस अहिलेसम्म दुर्भाग्यवश कुनै दुर्घटना नभएको आज दिनभर समाचार आएको छ। अहिले हामी मिलन चोकतर्फ को गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले हामी यो नेपाल स्थित सिद्धार्थनगर भैरहवाको बारेमा हामी केन्द्रित छौँ। अहिले हामी मिलन चोकमा के कस्तो कन्डिसन छ, कति गतिविधि छ भन्ने कुरा हामी जानकारी दिँदैछौँ। अहिले भैरहवाबाट हाम्रो केही प्राविधिक गडबड पनि भइरहेको छ, हामी सम्पर्कमा आउन सकेनौँ। त्यो अहिले कोसिस हाम्रो जारी छ भैरहवामा के कस्तो छ भनेर एउटा जानकारीमूलक लाइभ कास्टमा आएको छौँ। यो लाइभ पनि कहिले चल्ने कहिले नचल्ने हुँदो रहेछ, त्यही भएर प्रत्यक्ष जानकारी दिन पनि गाह्रो छ। अहिले हामी भैरहवाको मिलन चोकतर्फको गतिविधिको छायाङ्कन गर्ने क्रममै छौँ। अहिले बजार सुनसान छ, गतिविधि अहिले भैरहवा मिलन चोक सन्नाटा छ, बजार छ्यापछुप बन्द छ। भैरहवा के छ कस्तो छ भनेर हामी जानकारी यहाँहरूलाई दिँदैछौँ। भैरहवा सुनसान छ, बजार ठप्प छ, गाडी स्थानीय गाडी आवतजावत मात्रै चलिरहेको छ, मोटरसाइकलहरू, हेभी गाडीहरू टोटल बन्द छ। मिलन चोकमा हो। अहिले यो मिलन चोकमा के कस्तो गतिविधि भइरहेछ भन्ने जानकारी हामी टक्राउँदैछौँ। यो मिलन चोकको मेडिकल जाने बाटो, मेडिकल कलेज जाने बाटो, यस्तै गरी विभिन्न यो बेलैया नाकासम्म पुग्छ यो बाटो। अहिले विशेष हामी भैरहवाको बजारको कन्डिसन के छ, बजारहरू खुलेका छन् कि छैनन् भन्ने दृश्यहरू हामी देखा। यो गल्लामण्डीको दृश्य हो, यहाँ टोटल बजार बन्द छ। ब्याङ्क रोडमा के छ, हामी ब्याङ्क रोडतर्फ पनि हामी देखाउँदैछौँ। विशेष त हामी भैरहवाको मिलन चोकको वरिपरि के कस्तो छ भनेर जानकारी दिँदैछौँ। भैरहवा मिलन चोक अहिले विशेष हामी भैरहवाको चालु बजार, फेमस पुरानो स्थानीय बजार ब्याङ्क रोडतर्फको हल्का झल्को दिँदैछौँ। हामी अगाडि बढ्दैछौँ। अहिले हामी देख्दैछौँ यहाँ कोहीको माइबाप त छैन।
जेब्रा क्रसिङमा साँडे उभिएको छ। यो साँडे आजाद छ। ब्याङ्क रोडको जेब्रा क्रसिङमा साँडे उभिएको हुनाले हामी त्यता लाग्न सकेनौँ। विशेष अहिले ब्याङ्क रोडतर्फ लाग्दैछौँ। अहिले विशेष भैरहवाको ब्याङ्क रोडको स्थिति के छ भनेर हामी यहाँहरूलाई पस्किँदैछौँ, भैरहवा घुमाउँदैछौँ आज हाम्रा अनलाइनका एफडी साथीहरूलाई। भैरहवा बजार ब्याङ्क रोड के कस्तो छ भनेर हामी छायाङ्कन गरेर देखाउँदैछौँ, किनभने सबै निस्किने अवस्था छैन। नगिचबाट जे जस्तो छ हामी ध्यान केन्द्रित गर्ने हो। यो हिजो यस ठाउँमा ठुलो मोटरसाइकलको र्याली भएर नगरपालिकाको मा कब्जा जमाएका थिए। केही तोडफोड पनि भएको थियो, सामान्य तोडफोड जस्तो थियो। भिड भडाकाले भरिभराउ थियो भैरहवा। आज हामी सोही स्थानको ब्याङ्क रोडबाट घुम्दैछौँ। आज evening walk bank road बजार। अहिले बजार ब्याङ्क रोड बन्द छ। यो प्राविधिक केही गडबड हुँदैछ है, फिल्म हलले होला। कोसिस छ हाम्रो ब्याङ्क रोड बजारको दृश्य हामी देखाउँदैछौँ। यो काठमाडौँको जेएनजीको आन्दोलनको प्रभाव भैरहवाको बजार क्षेत्रमा कस्तो परिरहेको छ भनेर हामी यहाँहरूलाई यहाँ पछ्याएको विषयमा केन्द्रित गरी लाइभ प्रसारणमा छौँ। ब्याङ्क रोड पूर्ण रूपले ठप्प। हामी यो अहिले लाइभ पनि ट्रायल गर्दैछौँ भैरहवामा, किन यो नेटवर्क सर्किटहरूले बेला बेलामा काम पनि गर्न छोड्छ, हामीले बडा दुःख हुन्छ। भैरहवा अब टुरिस्टहरू आएको छैन, होटल कस्तो तल सुनसान छ। अहिले भैरहवामै हामी केन्द्रित छौँ। अहिले विशेष भैरहवाको घुम्दैछौँ हामी इभिनिङ वाक। नाजुक छ यो जेएनजीको आन्दोलनले पनि अब कहिले नयाँ मोड नयाँ रूप स्वरूप लिने हो त्यो पनि यकिनन भन्न सकिँदैन। बजार त ठ्याप्पै बन्द छ हौ। अहिले विशेष भैरहवा बजार कस्तो छ भनेर एउटा लाइभ कास्ट गर्ने कोसिस गर्दैछौँ हामी। अहिले हामी लगभग ब्याङ्क रोडको बिच भागमा आइपुगेको छौँ। बजार त सप्प छ, चारैतिर सब बन्द छ। आज इभिनिङ वक यसो के छ कसो छ गतिविधि यस्तो सँगाल्दै हिँडेको भैरहवा बजार कस्तो छ भनेर साथीहरूलाई, एफडी साथीहरूलाई हामी यहाँ दृश्यहरू देखाउँदैछौँ। अहिले हामी ब्याङ्क रोडको बजारको मध्य भागतिर आइपुगेका छौँ। बजार ब्याङ्क रोडको मध्य बजार बिच भागमा आएको छ।
पानी अहिले परेको छैन, बादल लागेको छ। यी सुनसान छ। यो हाम्रो भैरवाको उद्योग वाणिज्य सङ्घ जाने बाटो। अहिले हामी भैरवाको इभिनिङ वाकतिर। इभिनिङ वाक भैरवा। प्रहरीले पनि सूचना दिँदैछ अहिले भैरवामा। बेलुका 7 बजेसम्म देखि कर्फ्यू लाग्ने होला छ। यहाँ एलाउन्स हुँदैछ प्रहरीहरूको 7 बजेदेखि। एलाउन्स हुँदैछ 7 बजेदेखि कर्फ्यू भनेर भैरवामा। अहिले हामी ब्याङ्क रोडतिर हो, भैरवा बजार, भैरवा बजार ब्याङ्क रोड, सुनसान छ बजार। हामी भीम अस्पतालतिर आइपुग्यो, भीम अस्पताल, गरिबों का इलाज हुने ठाउँमा आएको भीम अस्पताल। हामी गरिबों का इलाज हुने ठाउँमा आइपुगेछौँ, भीम अस्पताल। आज डिस्प्ले देखिन्छ सबै। भैरवा बजार यस्तै छ, मेडिकलहरू मात्रै खुलेछ, मेडिकल मात्रै खुलेछ, बाँकी सब बन्द छ। हामी गरिबों का इलाज हुने भीम अस्पतालतिर आइपुगेछ। भीम अस्पताल गरिबों का इलाज हुने ठाउँ हो यो। लामो हुन्छ उता म नजाउँ भनेको यार, धेरै लामो हुन्छ। काठमाडौँले के फुर्ती लगायो होला है बाटो चाक्लो भन्नु, त्यसको बाउ त भैरवामा छ यार। यहाँ तारिफै गर्दैन मान्छेले, बालेनले यो गरे त्यो गरे, त्यसको बाउ यहाँ भैरवमा हेर न आएर ब्याङ्क रोडमा कतै चाक्लो मान्छे हिँड्ने ठाउँ छ, तारिफै गर्दैन यार यहाँ कसै। ठटै हो है साथीहरू। भैरवा बजार पूर्ण रूपले ठप्प, क्लोज छ एकदम। हामी पनि यस्तो इभिनिङ वक अहिले 7 बजीदेखि कर्फ्यू लाग्ने भन्ने भएकोले यसो के छ कसो छ बजार स्थिति मुआयना गर्दै, मेडिकल पनि सुनसान छ। आन्दोलन भएको ठाउँमा भयो पेसेन्टहरू बढी आउँथ्यो होला बिचरा। भैरवा बुद्धनगरी ठाउँ, मेडिकल पसल पनि सुनसान चुपचाप छ। यो हाम्रो कारणमाई जाने थान, हाट बजार जाने ठाउँ हो।
यस्तै छ भैरहवा। अनुहार हेर्ने भनेको कि आज टोपी घाम छैन, टोपी पनि छोडेर आइयो। अनि के गर्ने त अब? आन्दोलनको प्रभाव दह्रो छ भैरहवामा। अब हेरौँ के कसो छ। 7 बजे बिहान छ हिँडडुल गर्न अनि भैरहवा, तर एकछिन छ भैरहवामा। लोकल जेनेरेसनहरू त्यति आन्दोलनमा देखिएको छैन, भित्रभित्र लाग्यो होला। सुनसान ठप्प छ। अहिले ब्याङ्क रोड छैन, काम नपाएर कुकुरले पनि यसरी मुत्न थालेछ यार। कुकुरले पनि ब्याकिङ हान्ला जस्तो छ होइन। यसो हिँडेको एक चक्कर लगाइदियो कि। सुनसान छ गतिविधि। अब 7 बजे बन्द हुँदैछ, त्यही भएर यसो हालखबर लिँदा आएको दाइ। अहिले ब्याङ्क रोडमा को उद्योग वाणिज्य सङ्घतिर जान लागेको। 7 बजे बन्द छ, आर्मीहरूको पनि ड्युटी सुरु भइसकेको छ। आवत जावत गर्न 7 बजेको वार्निङ छ। अहिले जे होस् शान्ति सुरक्षाको लागि दह्रो पोख्त इन्तजाम छ। हामी जाँदैछ घरतिर। 7 भन्दैछ सर माइकिङ। बाफ्रे, सुई लाउनु भएछ।
चल
हामी पनि अब छाप्रोतिर लाग्नु पर्ने।
तँलाई क्याप्लै पार्छ त्यसले।
कुकुर लड्छ है। सेना पुलिसले जे होस् सूचना दिँदैछ 7 बजेभित्रमा घर जाने, बाहिर ननिस्किने भनेर है। म त उद्योग वाणिज्य सङ्घतिर जाने भनेको अहिले त्यो डिस्टर्ब भयो जस्तो छ, उताबाट मिल्दैन होला, नजाउँ यार। जस आज हामी उद्योग वाणिज्य सङ्घतिर छिर्न दिएन, 7 बजेसम्म एलाउन्स गरेछ, त्यही भएर अहिले सर्टकट बाटो हुँदै छाप्रोतिर जान लागेको। हाम्रो छाप्रो भैरहवामा अरू त सब ठिकै छ, अरू सब ठिक बा, बस गडबड छ। अब कर्फ्यू पर्फ्यू भनेछ, जे ठिकै गर्यो, लुटपाट हुनुबाट बच्यो भैरहवा। यहाँ त्यति एक आपसको जलन छैन, सब मिलेर बसेका छन्। इभिनिङ वक गर्दै हिँडेको नि। अहिले भैरहवाको उद्योग वाणिज्य सङ्घको सर्टकट गल्लीबाट निस्किन लागेको। अब के गर्ने, सुगरको पेसेन्ट मान्छे, यसो हिँडडुल पनि गर्नै पर्यो। धन्न आज अनलाइन राम्ररी चलेकोले कुराकानी गर्न पाइयो, नत्र त सम्भवै छैन। जे होस् केटाकेटीहरू खेल्ने मौका पाएछ। हो, गर्मी छ है।
एक चक्कर लगाउँथेँ तर आज परिस्थितिले ड्याङडुङ केही गरिदिए जस्तो छ। अब 7 बजी भनेछ, अब बेलैमा घर जानु पर्ला। सर्टकट हिँड्दैछु एकदम। बजार त बन्द छ यार। हो, ए सर्टकट जाँदैछु छाप्रोमा। आज केही त्यस्तो केही पनि देखेन भैरहवामा, खासै केही हुँदैन। कोही राजनीतिक दलहरूले आपसी मुठभेड गर्यो भने मात्रै हो, न त शान्त छ। हामी मिलन चोकतिर आइपुग्यौँ। मिलन चोकतिर आइपुग्यौँ। अब सर्टकट आएको क्यारे। अब जाने भनेको मिलन चोकतिर। हामी मिलन चोकबाट अब विद्रोही चोकतिर लाग्दैछौँ। विद्रोही चोक। अहिले हामी भैरहवाको जीप प्रकारको अगाडिसम्म आइपुगेछौँ। सुनसान छ। भित्रभित्र त आर्मीहरू हिँडेछ, पुलिसहरू पनि सूचना माइकिङ गर्दै हिँडेछ। 7 बजे भित्र उता कोही देख्यो भने भीषण कारवाही हुने भनेको छ क्यारे। कर्फ्यू सराइ छ भैरहवामा अहिले। सुनसान सन्नाटा छ। त्यस्तो केही अप्रिय घटना त घटेको छैन आज। सब ठन्डा छ, ठिकै छ, सब व्यस्त छ नेटमा। भैरहवा त अब त्यस्तै हो, तर जे होस् हामी अहिले विद्रोही चोकतिर पुग्दैछौँ। विद्रोही चोकको लगभग आधी बाटो छौँ। सब इभिनिङ वक गर्दै हिँडेको थिए। बजार बन्द छ, अब यसो भित्ता हेर्दै हिँड्ने त होला नि। सन्नाटा छ भैरहवा। अब भिडियोमा देखिराख्नु भएछ के कस्तो बजार छ भनेर। कुकुर पनि गार्डन खोज्दै हिँडिरहेछ। यी कुकुर पनि डरलाग्दो छ यार, कति क्याराक पार्दैन भनेर। म्याक्सिमम् झापामा एक बोरा सुन मेयरको घरमा भन्थे यार, चाँदी डलरका डलर भन्दै थियो। भैरहवामा खासै केही भेटाएको छैन अहिलेसम्म। यो हाम्रो विद्रोही चोकतिर आयो यार, अझै खुलेको छैन हेर न। यति डेन्टल हाम्रो भैरहवाको पेन्टागन। यी बजार विद्रोही चोक। हामी विद्रोही चोकतिर आइपुगेछौँ यार। ड्याममा हल्ला र अरू केही छैन। विद्रोही चोकमा, भैरहवाको विद्रोही चोकमा कर्फ्यूको आदेश कुर्दैछौँ अहिले हामी। माइकिङ गर्दै आउँदैछ, अब आउँछ।
जेएनजी आओ देश बचाओ, कुरै छैन अब।
के आऊ
जेएनजी आओ देश बचाओ।
यो जिएनजी भनेको के?
Old staff all get out.
जिएनजी भनेको के हो?
New generation.
जिन ए न्यु जेर, म त जिन आऊ बचाऊ भनेको के।
Yes. Straight life all. No old staff. Old staff gone, new out. No entry.
खतरा दिनुभयो यार।
Old staff, understand?
बाप, युपिएच बेटा गज। अलि नेपाली बोल्नु न, इङ्ग्लिस त बुझ्नै जान्दैन।
Old staff is all corrupted.
हो, युपिएच बेटा गज।
Therefore no entry. Yes.
जो विद्रोही चोकमा गजब गजब छ के, ठाउँको नाम पनि विद्रोही चोक, कुरो चपाएर बोल्ने ठाउँ पनि विद्रोही चोक हैन।
झन्डा चौक।
कसो कसो अहिले हामी भैरवाको विद्रोही चोकको एरियातिर छौँ। अहिले विशेष बजार क्षेत्र मान्छे त अट्टरी भयो भयो, कुत्ताहरू पनि यहाँ कस्तो अट्टरी छ, साह्रै नै सुन्दैन यार है। कसको बाउ के लाग्छ अब? ए अहिले केही भएन। विद्रोही चोक यस गजब छ, सुनसान छ भाइ। दिलजले एरिया भन्छ यो ठाउँलाई। यो ठाउँको नाम भैरवाको दिलजले एरिया भएर विद्रोही चोक भने। होस्, अहिले विद्रोही चोक आइयो। साँझ पकाएको मेन 7 बजेपछि टाइट हुन्छ यहाँ। घुमेर आएको अब गली गली हिँड्नु भएन यार भाइ, भुसिया कुकुरहरू पनि छ होइन। त्यही भएर आज 7 बजेपछि अलिक कडा हुन्छ। भित्रभित्र छ भैरवा, टिम नभएर हो के। आन्दोलनमा हिँडेको जुत्ता फाटेछ, जुत्ता किन्न आएको, माठ पसल त बन्द हुने नै भयो। यो 400 देखि 1008 भन्दै थियो है। हामी भैरवाको के भन्छ यार यो ठाउँलाई, यो ठाउँको नाउँ यसरी हेर न, Ganesh bakery, Ganesh bakery, SBI bank, सब सन्नाटा छ। अरे यो के भन्छ यार, हेर्दैछु भैरवा के छ, केही गडबड भयो भने भन है बाबु। आज प्राविधिक हिजो पनि गडबड भयो, नेट राम्रै चलेन, त्यही भएर अहिले हामी विद्रोही चोकदेखि अगाडि आयौँ। भैरवाको नजारा दृश्य, हाम्रो पेन्टागन के हेर्छु यार। ल जो चाहिँ यहाँसम्मको फ्रिक्वेन्सी काम गरेछ, हिजो पनि काम गरेको थिएन। छैन, 7 बजे भनेछ, 7 बजे भित्रै लाग्ने हो। गड्याङ गुडुङ त्यस्तो अप्रिय घटनाहरू घटेको छैन, सब ठिकठाकै छ।
कुण्डमा आएछ, केही छैन। यो अलिकति 4-5 ठाउँमा 6 ठाउँमा केही भयो जस्तो छ, बाँकी सब राम्रै छ। यी हिँड्दैछु, छाप्रोतिर जाँदैछु। अब गाउँतिर नहिँड्ने, सहरतिर हिँड्ने नि है। देख्यौ, हिँडिरहेको। अब 4-5 किलोमिटर हिँड्नुपर्छ, अनि सर्टकट सर्टकट हानेको आज, त्यही भएर। अहिले कति बज्दैछ यार, टाइमिङ मिलेको छैन। 5:30, 6, 7, 1.5 घन्टा भित्र आफ्नो छाप्रोमा जाने भन्ने आदेश भएछ। त्यसपछि आर्मीहरूले यहाँ कमान्डिङ सम्हाल्ने छ। यस आर्मी भएदेखि त यार अलि ढुक्कै छ है, त्यति हुल्लङ्गा हुन पाएन नि। आर्मी त्यस्तै शान्त छ भैरहवा, त्यस्तो लुटपाट यताउता के सुनिएको छैन। गाडीहरू पनि मजाले डुग्रिएको छ, मोटरसाइकलहरू, स्थानीय गाडीहरू सब छैन। अब केही त्यस्तो केही पनि गतिविधि भैरहवामा डाङडुङ भएको केही स्थिति छैन, शान्त छ भैरहवा। हामी अहिले नारायण थानतिर जान लागेको, अब सर्टकट जाँदैछु है। छैन अहिले साँझ हिँड्नु पर्ने भएकोले के गाह्रो भएको, कसलाई रहर छ र यार, होइन। तर जे होस्, इतिहासको सुनौलो अक्षरमा लेखिन्छ जिएनजी ग्रुप। जिएनजी को आन्दोलनले पनि इतिहासमा एउटा सुनौलो अक्षरले लेख्नेछ। दुःख लाग्छ त्यत्रो भाइ बहिनीहरूको अनाथमा ज्यान गयो। तर त्यो सबै जनता खुसी लाग्छ यार, अधिकांश भन्छ जे गर्यो ठिकै गर्यो। यी भैरहवाको लगभग हामी बर्मेल टोलतिर आइपुग्यो यार। त्यहाँ मन्दिर छ एउटा, बसेर जाम्ला भनेको। बेला बेलामा पुलिसहरू आइरहेको छ, आर्मीहरू देखे कि कता के हो भन्छ, त्यही त हो, ठोकिन पर्छ, त्यही भएर गाह्रो पनि हुने कि। न त भैरहवा त सुनसानै छ। यी 7 बजेदेखि बन्द छ, अब के गर्ने? भैरहवामा सब चिज बन्द छ, यो पनि बन्द छ। गजब छ हाम्रो आदर्श यहाँ बस्दैन कि आजकल। ठिकठाक बा। अब हामी विश्वलाई धान्ने नारायण मन्दिरतिर आइपुगेका छौँ। पर्मिटोल हामी नारायण स्थानतिर के कस्तो छ गतिविधि भैरवाको देखाउँदैछौँ। नारायण मन्दिरसम्मको कन्डिसन देखिहाल्नुभयो। आज जस आफ्नो लाइफमा मैले यसरी लाइफै आएको छैन। जस भोलि के हुन्छ ठेगान छैन। यी मन्दिरतिर आइयो। आज नारायण मन्दिर पुगे। ओम मित्राय नमः, परमेश्वर परमात्मे नमः। नारायण मन्दिर बन्द छ, धन्न खुले रहेछ, भेटिहालौँ, भगवानको आशीर्वाद लिइहालौँ नारायण मन्दिरमा। कल क्या होगा किसको पता, अभी ले ले जिन्दगी का मजा। हैन, भोलि के हुन्छ के थाहा, जिन्दगीको मजा लिइहाल, भगवानलाई भेटिहाल भनेको। यो हामी हनुमान मन्दिरतर्फ आइपुगेका छौँ। भैरवाको नारायण स्थान मन्दिरको हनुमान मन्दिर। जय बजरङ्गबली, तोड्दै इस देश की दुश्मनों को नली। जय बजरङ्गबली, तोड्दै इस देश की दुश्मनों को नली। हामी नारायण स्थानतिर आइपुगेका छौँ। ओम मित्राय नमः, परमेश्वर परमात्मे नमः। ओम मित्राय नमः, परमेश्वर परमात्मे नमः। यो देशको सबै ग्रह कटिजाओ, जनता सुखी होस्, सबैले न्याय इन्साफ पाओस्। नारायण मन्दिरतिर आइपुग्यौँ। जो स्थिति अहिले भैरवामा ड्यामडुम बन्द छ, 7 बजे कर्फ्यू छ, टाइममा घर जानुपर्छ। ओम मित्राय नमः, परमेश्वर परमात्मे नमः, नारायण नमः। देशलाई रक्षा गरून् भगवानले। भैरवाको 98 वर्ष पुरानो मन्दिर 2 वर्ष छ अझै यो 100 वर्ष पुग्नलाई। हामी निरन्तर भगवानको सम्पर्कमा आइरहन्छौँ। ओम मित्राय नमः, परमेश्वर परमात्मा नमः, ओम नारायण नमः। यो नारायण मन्दिरको शिव मन्दिरतर्फ आइपुगेछौँ। जे होस् कर्फ्यू लाग्नेवाला छ, भगवान्लाई यसो दर्शन गरौँ भनेको। प्रभुको पनि ढोका आज बन्द रहेछ। ओम नमः शिवाय। यो वैदिक सनातन धर्म सेवा समितिद्वारा निर्मित शिवालय मन्दिर हो। जे होस् भगवान्ले कहिले सुन्नुहुन्छ थाहा छैन, तर नन्नीजीलाई भन्दैछु मेरो स्वस्थ सुख शान्ति सबै परिवारमा शान्ति रहोस्, देशले अमन चमन शान्ति प्राप्त गर्न सकोस्, नयाँ नेतृत्वले नयाँ देशलाई हाँक्न सकोस्। ओम नमः शिवाय। जय श्री शङ्कर भोला, यताउता रक्षा गर्नुहोला। जय श्री शङ्कर भोला, यो देशको जनतालाई रक्षा गर्नुहोला। नमस्कार। ओहो, पुरानो पुरानो मान्छेहरू भेट्ने रहेछ है। 7 बजे कर्फ्यू छ भने छिटो जानु होला।
5 बजे सुरु भयो भन्छ नि सर।
होइन, 7 बजे भन्ने 5 बजे भन्ने बेर छैन। लागौँ यार, टाइमको गडबड छ। नारायण मन्दिरको दर्शन गरेर भगवानसँग सुख शान्तिको कामना गर्दै यो देशले राम्रो नेतृत्व पाओस्, अमन चैन छाओस्, भगवान विष्णुले यो देशको रक्षा गरून्। आज फुल लाइभ कास्टमा आएको छु। गाह्रो छ तर भैरवामा अहिले हामी केन्द्रित छौँ। भैरवाको माहौल गजब छ। जय शम्भो। हाइ तनी फिल्ममा लिएको बा। अहिले विशेष अहिले नारायणी स्थानदेखि छाप्रोसम्म जाँदैछौँ हामी। भैरहवामा जे होस् केही दुर्घटना त्यस्तो खासै भएन, हिजो अलिकति भएको थियो, अहिले त्यसपछि शान्त सुन छ, सब सुनसान छ। भैरहवाको दृश्य अहिले के कस्तो छ भनेर लाइभ फिगर देखाइदिएको नि। कति डाङराङ डुगुरुङ देखाउने यार, भैरहवा जति शान्ति त मलाई कहीँ लाग्दै लाग्दैन। स्थानीय गाडीहरू मात्रै गुडेछ। भैरहवा कस्तो छ के छ भनेर हेर्ने चाहनेहरूको लागि आज मोमेन्ट खोलिदिएको। ठ्याकठुक छ नि भैरहवाको त देखिरहेको छ, सब यस्तै हो। भैरहवा बजार त खासै कि भएको छैन, हिजो अलिअलि भएको थियो। अहिले हामी लगभग भाजुरत्नतर्फ आइपुगेका छौँ। जो गाडी घोडा पाउने ठाउँ हो, हिरो होन्डा सम्बन्धी विशेष विशेष गाडी घोडा पाउने ठाउँको एरियातिर आइपुगेका छौँ। अब कर्फ्यू भन्छ के भन्छ त्यो ठिकै हो, रात बिरात किन हिँड्नु पर्यो। अब हिजो देख्नु भएन, गाडी चलाउँदै थियो हतियारसहित, राति निस्किएको थियो, सबै डराइरहेको थिए। आज त्यो माहौल नहोला किनभने आर्मीहरू पनि हिँडेछ आज, त्यस्तै छ। ए भाजुरत्न तिम्रो अफिस हिरो होन्डा सम्बन्धी मोटरसाइकलहरू पाउने ठाउँ, भाजुरत्न अफिसतिर आइपुग्यो। आजको हिँडाइ ठिक छ होइन, आज फुल लाइभ कास्ट गरिदिएको त्यो हाम्रो फ्रिक्वेन्सीले पनि काम गरिरहेको छैन, त्यही भएर अब हामी सर्टकट गली घुचरतिर लाग्दैछौँ। यो शाश्वत भवन गली घुचरतिर लाग्दैछौँ हामी। भैरहवाको नजारा कस्तो छ यो जिएनजीको आन्दोलनपछिको प्रभाव भनेर यो यसो लाइभ कास्ट आइदिएको। अब यो उपनिर्वाचनमा यो आन्दोलनको प्रभाव त पर्छ, तर भैरहवामा उपनिर्वाचनको प्रभावमा यो जिएनजीको आन्दोलनले ठुलो भूमिका खेल्छ जस्तो लाग्यो। किन यहाँ भैरहवामा पनि धेरै दिलजलेहरू छ हैन, नलाग्न सकेको पनि यो सहयोग चाहिँ गर्छन् के, एक आपसी सहयोग, आत्मिक सहयोग, सबै सहयोग चल्छ। हामी यो जनउत्थान रोडतिर आइपुगेछौँ हो। जनउत्थान ऋण सहकारी संस्थाको बाटोतिर आइपुग्यो। जस आज सर्टकट बजार एरिया मात्रै गयो कि कतिको फुल स्पिड क्याच गर्छ भनेर हामी आयौँ। जस नयाँ नयाँ छाप्रो बनेर रहेछ गली घुचडमा पनि है, आफ्नै साथीभाइ मित्रको हो यो। अहिले हामी गली घुचडतिर आइपुग्यो यार।
अब टेलर हामी भैरवाको दियौँ। अहिले वकिङ गर्दै हिँडेको, अब केही छैन। कति लङ काम गर्दो रहेछ भने त्यो स्पिड पनि हेरिरहेको क्या। 2-4 दिन भयो मान्छे टेन्सन भएर मोबाइल नचल्ने, घरि के नचल्ने। हामी अब गली घुचडतिर आइयो, छाप्रोतिर जाने बेला भयो। अब एरियातिर छिरिएछ। अब यहाँबाट केही 2 किलोमिटर अझै छ। भयङ्कर जोस यो एरियामा स्थानीयहरू बडा मजा रमाइलो गर्छन्। अब यो आन्दोलनले पनि थकाइ लाग्यो होला के होला, मस्त छन् टोलको मान्छेहरू, टाइम पास हुँदैछ। म दाइ जोस छैन। अब हामी के भन्छ यार, गली घुचड बजारतिर आइपुगेछौँ। अब जाने यहाँ। आज फ्री अफ लाइफ डेमोन्स्ट्रेसन गर्दै हिँडेको, यहाँसम्म कभरेज गर्छ है। हिजो नचलेर कस्तो टाउको दुखेको यार। भैरवाको गली घुचडको बजार स्थिति यस्तो छ यार। छैन, सन्नाटा छ। अब म पनि झ्याउ लाग्यो कि जिन्दगी बस्दा बस्दा अनि यसो हिँडेको। आज हिजो पनि त्यो फ्रिक्वेन्सीले काम नगरेर झ्याउ लाएर त्यत्रो सर्किट बर्बाद भयो यार। हिजो कार्यक्रम पनि त्यति राम्रो भएन। जे होस् हाम्रो एरियामा बिन्दास छन् मान्छेहरू। ल त गाइस, अहिलेलाई बिदा, म छाप्रोतिर जाँदैछु। Bye bye.